ल, भनेपछि यहाँ चाहिँ हामीलाई के छ भन्दाखेरि डेटर टर्नओभर रेसियोमा हामीले फर्स्ट फर्मुला यहाँ युज गर्नै मिल्दैन। किन भन्दाखेरि हामीसँग ल्याक अफ इन्फर्मेसन छ, राइट? हामीलाई सेल्सको अमाउन्ट त थाहा छ 3 लाख छ भनेर, राइट? तर क्रेडिट सेल्स कति छ भनेर थाहा छैन। भनेपछि हामी फर्स्ट फर्मुला यहाँ युज गर्न मिल्दैन। सो हामीले सेकेन्ड फर्मुला यहाँ युज गर्ने। कुन सेकेन्ड फर्मुला हाम्रो छ? Net sales divided by
Net sales total debtors.
हो, क्लोजिङ डेटर्स भन्छ।
Closing debtors.
हो, र डेटर टर्नओभर रेसियो हामीले कति छ? 10 times is Net sales हामीले कति निकालेको भर्खर?
10 times, yes. 28, 3 lakh.
Lakhs Divided by closing debtors.
3 lakh.
भनेपछि यहाँ मेरो क्लोजिङ डेटर्सको अमाउन्ट कति आयो त?
10 3.
Closing debtors is equals to 3 lakhs divided by 10
हजुर sir.
is equals to 30,000.
30,000. Yes, sir.
भनेपछि अमाउन्ट अफ डेटर मेरो कति भयो?
30,000.
दुईटाको आन्सर मिलिसक्यो।
मिल्यो सर।
अब थर्डमा के हामीले सोधिरहेछ? Inventory turnover ratio. Inventory turnover रेसियोको सम्झा फर्स्टमा के थियो फर्मुला? फर्स्ट प्रायोरिटी हामीले कुन फर्मुलालाई दिने हो इन्भेन्ट्री टर्नओभर रेसियोको?
Cost of goods sold up, cost of goods sold
divided by average
upon inventory, average inventory.
र कस्ट अफ गुड सोल्ड निकाल्नको लागि हामीलाई ओपनिङ स्टक चाहिन्छ।
चाहिन्छ सर।
र एभरेज इन्भेन्ट्री हामीलाई गिभन छ कि छैन?
गिभन छ सर।
एभरेज इन्भेन्ट्री हामीलाई गिभन छ, तर हामीले कस्ट अफ गुड सोल्ड यहाँ निकाल्न सक्छ कि सक्दैन?
Cost of goods sold.
Opening stock चाहिन्छ नि त।
कस्ट अफ गुड सोल्ड हामी निकाल्न सक्छ कि सक्दैन यहाँ?
सर, अर्को formula-
सक्छ, जेरो हालेर गर्ने होला।
जेरो हालेर थर्डमा।
होइन।
इन्भेन्ट्री।
सर, अर्को फर्मुला हालेर गर्दा कस्तो होला?
आन्सर रङ हुन्छ, हेर है। Inventory turnover ratio first formula मैले के लेखाएको थियो? Cost of good sold divided by average inventory. Average inventory हामीलाई गिभेन छ।
sir.
Average inventory त छ।
हामी cost of good sold calculate गर्न सक्छ कि सक्दैन इन्फर्मेसन गिभेन इन्फर्मेसनबाट?
सक्छ, सक्छ सर।
कसरी?
सक्छ सर।
कसरी?
ओपनिङ स्टकै दिएको छैन सर, ओपनिङ स्टकहरू त्यो केही दिएको छैन।
अरू अरू कुनै तरिका छ कि छैन? हामी कस्ट अफ गुड सोल्ड निकाल्ने अरू कुनै तरिका छ कि छैन?
छ, एक्सपेन्सेस छ sir.
Sales minus gross profit.
हो, हामी इन्कम स्टेटमेन्टमा लेखेको थियो sales minus cost of good sold is equals to gross profit.
हो।
हो, सो त्यहाँबाट हामीले cost of good sold calculate गर्न सक्छ।
अँ, सक्छ।
भनेपछि अब भन, यसमा म फर्स्ट फर्मुला लाउने कि सेकेन्ड फर्मुला लाउने अब?
सक्छ। First formula.
हो, फर्स्ट फर्मुला।
लाउने नि।
हो, फर्स्ट फर्मुला लाउने हो। सो फर्मुला एप्लिकेसन पनि बुझ्नु पर्यो है, यो कुरा याद राख्नु है। रेसियो एनालिसिस भन्छ नि सबैजना, गाह्रो छ गाह्रो छ, केही गाह्रो छैन के, जस्ट फर्मुला एप्लिकेसन बुझ्नु पर्यो, सजिलो सजिलो सक्यो के। कस्ट अफ
अनि सर, यो सेकेन्ड फर्मुलाबाट गरायो भने क्लोजिङ इन्भेन्ट्री दिएको थियो होइन र यहाँ?
छैन, क्लोजिङ इन्भेन्ट्री कहाँ छ गिभेन?
अहिलेको क्वेसनमा चाहिँ निकालेको थियो सर हामीले।
छैन, हो।
हो, अँ?
क्लोजिङ डेप्टर्स त्यो हजुर।
त्यो त डेटर्सको केसमा हामीले निकालिसक्यौँ।
इन्भेन्ट्री भनेको।
अब हेर, यहीँ हेर है, डेटर टर्नओभर रेसियोमा मेरो त्यो सेकेन्ड फर्मुला युज भएको हो कि होइन?
Yes sir.
तर यहाँ इन्भेन्ट्री टर्नओभर रेसियोमा मेरो फर्स्ट फर्मुला युज भइदिएको किन? इन्फर्मेसन कुन हिसाबले गिभेन छ। फर्स्ट प्रायोरिटी हामी फर्स्ट फर्मुलालाई हो, सेकेन्ड फर्मुला भनेको काम चलाउ फर्मुला। यहाँ हामीले काम चलाउ फर्मुला मात्रै युज गरेको किन? किन भन्दाखेरि ल्याक अफ इन्फर्मेसन थियो यहाँ, राइट? अब यहाँ हेर, पहिला हामी कस्ट अफ गुड सोल्ड निकालौँ है। कस्ट अफ गुड सोल्ड निकालौँ, कस्ट अफ गुड सोल्ड निकाल त, म यहाँ निकाल्छु है। कस्ट अफ गुड सोल्ड म डाइरेक्ट लेखिदिन्छु है। Cost of good sold is equals to formula भन्दाखेरि मैले सेल्स माइनस ग्रस प्रफिट गर्दा हुन्छ।
हुन्छ सर।
सेल्स मेरो कति छ? 3 lakhs minus gross profit मेरो 60,000, यो गरेर 2,40,000 मेरो भयो।
30,000।
राइट। ल, अब आऊ, Cost of goods sold 2,40,000 divided by average inventory कति छ हाम्रो क्वेसनमा?
30,000।
30,000। भन त, यो कति टाइम्स भयो? 8 टाइम्स।
88 टाइम्स।
8 टाइम्स। कुरा क्लियर छ? थर्डको पनि निकालिसक्यो, इन्भेन्ट्री टर्नओभर रेसियो पनि निकालिसक्यो हामी।
अब
फोर्थको तिमीहरू आफै निकाल्न सक्छ, Total asset turnover ratio.
टर्नओभर। सक्छ सर यो त।
टोटल एसेट्स मैले भर्खर निकालिदिएको 1 लाख। टोटल एसेट्समा 1,20,000 लेख्ने होइन फेरि है, म फेरि भन्दैछु है। टोटल एसेट्स भनेको 1 लाख हो, 1,20,000 होइन। किनकि 1,20,000मा 20,000 मेरो प्रिलिमिनरी एक्सपेन्सेसको छ। प्रिलिमिनरी एक्सपेन्सेस भनेको मेरो फिक्टिसियस एसेट छ, जसलाई म एसेटमा काउन्ट नै गर्दैन। सो 1,20,000बाट त्यो पहिला त्यो 20,000 हटाएर मेरो टोटल एसेट्स कति हुन्छ? 1 लाख हुन्छ। र सेल्सको अमाउन्ट कति छ? 3 ल्याक्स। भनेपछि sales divided by total asset गर्दाखेरि 3 lakhs divided by 1 lakhs गरेर मेरो कति हुन्छ? 3 टाइम्स। गर्न सक्छ फोर्थ नम्बर?
सक्छ।
ल, राइट। अब आऊ फाइभमा। फाइभमा आऊ। फाइभमा के छ हाम्रो? Net profit margin. Net profit margin, net profit margin निकाल्न सक्छ? इन्कम स्टेटमेन्ट बनाउन सक्छ? अब तिमीहरू नेट प्रफिट मार्जिनको लागि इन्कम स्टेटमेन्ट बनाउन सक्छ कि सक्दैन?
सक्छ सर।
हेर न, सेल्स हामीलाई गिभेन छ। सेल्स कति छ हाम्रो? 3 ल्याक्स निकालेको। कस्ट अफ गुड्स सोल्ड हाम्रो कति छ? 2,40,000 निकालेर हाम्रो के आयो? ग्रस प्रफिट कति आयो? 60,000 आयो। अब ग्रस प्रफिटबाट हामीले कुन कुन एक्सपेन्सेस लेस गर्नु पर्यो अब भन त?
Income before tax. Income before interest and tax, होइन?
अपरेटिङ एक्सपेन्सेस सबै माइनस गर्नु पर्यो मैले।
Operating expenses.
हो, अपरेटिङ एक्सपेन्सेसको कुनै इन्फर्मेसन छ हामीसँग?
छ sir, fictitious assets.
Fictitious asset त मेरो इन्कम स्टेटमेन्टको पार्ट नै हुँदैन। फिक्टिसियस एसेट is always मेरो ब्यालेन्स सिटको पार्ट हुन्छ र त्यो मेरो इन्कम स्टेटमेन्टमा कहिले पनि आउँदैन है, यो कुरा याद राख्नु।
त्यसो भए त छैन।
So office and selling expenses.
Office selling and
कति छ मेरो अफिस एन्ड सेलिङ एक्सपेन्सेस?
10,000।
10,000। र इन्ट्रेस्ट र ट्याक्सको कुनै पनि इन्फर्मेसन हामीलाई गिभेन छ कि छैन?
इन्ट्रेस्ट र ट्याक्स
छैन।
छैन। भनेपछि इन्ट्रेस्ट पनि जिरो, ट्याक्स पनि जिरो र यही मेरो 50,000 नै मेरो लागि के भयो? नेट प्रफिट भयो।
भयो।
भयो सर।
नेट प्रफिट मैले 50,000 निकालिसक्यो। अब हामीले के निकाल्नु पर्ने? Net profit margin.
Net profit margin.
Net profit मार्जिनको के हो फर्मुला याद छ?
Net profit after tax net
Net sales होइन।
Divided by profit मेरो केमा डिपेन्डेन्ट हुन्छ? प्रफिट मेरो केमा डिपेन्डेन्ट हुन्छ?
सेल्समा।
सेल्समा, divided by sales.
Net sales into 100.
Into 100। Net profit मैले निकालिसकेको 50,000। नेट सेल्स मेरो कति छ? 3 ल्याक्स छ। इन्टु 100 कति पर्सेन्ट भयो?
कसले? त्यसले घरमा नबोलाइराख्नु भने मान्दैन।
कति पर्सेन्ट भयो?
सर, 16.66।
16.67%।
66।
राइट?
67।
कुरा क्लियर छ?
यस सर।
छ सर।
छ सर।
प्रिलिमिनरी एक्सपेन्सेस मेरो कहिले पनि है इन्कम स्टेटमेन्टको पार्टमा गएर एक्सपेन्सबाट लेस नगरिदिनु, त्यो फिक्टिसियस एसेट्स हो, राइट? त्यो एक्सपेन्स होइन मेरो। कुरा क्लियर छ? र मैले अपरेटिङ एक्सपेन्सेसमा के भनेको थियो भन्दाखेरि इन्ट्रेस्ट र ट्याक्स बाहेक जति पनि खर्च छ, त्यो सब मेरो के हुन्छ?
छ सर।
Operating expenses. कुरा क्लियर छ?
यस सर। यो क्वेसन गऱ्यो भने चाहिँ बुझ्नु।
एक्टिभिटी रेसियो बुझ्यो? हो, क्वेसन गरेपछि बुझ्छ। अब हेर, यहाँबाट आज म तिमीहरूलाई होमवर्क दिइरहेको छु है। 2074को पनि गर, 2074, 2073 पनि गर।
सर, कुन चाहिँ?
यो 2074 question number 12 B, 2073 question number 12 हो।
2073 को छोडिदेऊ। 2072 क्वेसन नम्बर 11 बी पनि गर है, यो पनि गर। अहिले यो छोडिदेऊ है, यो 27 नम्बरको चाहिँ छोडिदेऊ अहिले, 27 नम्बरको नगर यो है। 2073 को यो चाहिँ छोडिदेऊ अहिले, यो चाहिँ छोडिदेऊ, यो गर। 2072 question number 11 B गर्नु है।
Okay sir, okay.
र अर्को यो गर्नु एउटा 2072 second question number 11 B, right. आजको लागि तिमीहरूलाई 1 2 3 4 वटा होमवर्क मात्रै दिएको छु है। है?
तपाईँको कुन इयरको?
सर, 2073 क्वेसन नम्बर 12 पनि गर्ने?
2073 क्वेसन नम्बर 12 गर्ने।
त्यो 73 क्वेसन नम्बर 12 चाहिँ गर्ने?
गर्ने, जस्ट 2073 को ओल्डको चाहिँ नगर्ने।
यस।